हेलो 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 दर्शक नमस्कार, यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानल राई शर्मिला भ्लगमा धेरै धेरै स्वागत छ। आज चाहिँ म यहाँ वडा स्वास्थ्य इकाइ साथै वडा कार्यालय आइपुगेको छु है। अब बाटोमा आउँदाखेरि भिडियो गर्ने टाइम भएन, अब सानो नानीसँग होइन, चार पाँचजना साथीहरूसँग अटोमा आइयो, त्यही भएर टाइम भएन। अब हामीलाई चाहिँ यस फाकपथुङ गाउँपालिका वडा नम्बर 6 मा चाहिँ गाउँपालिका स्वास्थ्य इन्चार्ज हाम्रो सरले हामीलाई यहाँ हामी जम्मा 6 नम्बरमा 12 जना महिला स्वास्थ्य स्वयंसेविका छौँ। अनि 12जना उपस्थित हुनुपर्छ र साथै गर्भवती महिला र 2 वर्ष मुनिका नानीका आमाहरूलाई पनि अनिवार्य रूपमा उपस्थित गराइदिने भनेर सूचना आएको थियो। त्यही भएर हामी आज अब के हो कसो हो होइन, अब यहाँ सरले भन्नुभएपछि थाहा हुन्छ सबै कुरो होइन, अब अहिले थाहा छैन। अब यहाँ कार्यक्रम सुरु हुन आँट्यो, सुरुबाट अन्त्यसम्म हेरेर साथ दिनु होला। यहाँहरूलाई धेरै धेरै स्वागत छ है। छोड न, झगडा नगर न।
तपाईँको ल।
ए ल ल ल।
हाम्रो आजको कार्यक्रम सुन्नु
ए नहलाउनु नहलाउनु।
नहलाउनु, बिरामी छ कि घाँटीहरू न बसेर। त्यसो नगर्नु नि त, अनि झगडा।
सहभागी भएका छौँ र अब अलिकति ढिला भइसकेको छ। हामी छोटो छोटो तरिकाले कार्यक्रम अगाडि बढाउँछौँ र यस कार्यक्रमको अध्यक्षता गर्न म फाक्थुङ गाउँपालिका 6 नम्बर वडाका वडा अध्यक्ष आदरणीय टङ्क नाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबै महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीलाई म यथास्थानमा आसन ग्रहण हार्दिक स्वागत गर्दछु र यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म अब हामी विषयवस्तुतिर लाग्छौँ, बसेरै कुरा गर्छौँ।
म यो त्यहीँको उतै भइसक्यो ल। हुन्छ।
ल उठ्दा गरिँदैन रहेछ, स्लाइड छैन, हामी यसबाटै हेर्दै
अहिले अर्कै लेख्नुहुन्छ तपाईँ?
नसर्ने रोग। अब हामीले यहाँभन्दा अगाडि हामी खालि सर्वरोगका कुराहरू गर्थ्यौँ, पोषणका कुराहरू गर्थ्यौँ होइन, खोपका कुराहरू गर्थ्यौँ, तर आज चाहिँ हामी नसर्ने रोगको कुरा गर्छौँ होइन। हामीले चाहिँ नसर्ने रोग सम्बन्धी हामीले यहाँभन्दा अगाडि लिएको थियौँ तालिमहरू, कुरा गरेका थियौँ, कता सर गऱ्यौँ
आमचोकमा गऱ्यौँ सर।
होइन आमचोकमा
यहाँ त गरेन।
यहीँ चाहिँ भन्नुभएको होला, यहाँ त गरेन,
यहाँ त गरेको छैन।
आमचोकमा गऱ्यौँ।
यहाँ त भएन नि, भएको छैन।
नसर्ने रोगको
नसर्ने रोगको पनि भएको थियो जस्तो लाग्छ मलाई।
त्यो चाहिँ अब नसर्ने रोगको के अरे अस्ति पोहोर कसले लिएको हो? दुईजना तिनजनाले, ए दुईजनाले आमचोकमा गएर
यता उनीहरूले मनकुमारी र गङ्गा
मनकुमारी र सुस्मिता।
ए फेरि बोलाएको छ होला होइन आमचोकमा।
24 गते बोलाएको।
त्यसलाई अलिअलि कुरा भएको होइन।
अलिअलि कुरा भएको थियो।
र अब यहाँ चाहिँ अब नसर्ने रोग चाहिँ को बारेमा चाहिँ सबै वडाबाट दुई दुईजना बोलाएर चाहिँ होइन तालिम चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ सुरु गरेका छौँ होइन। त्यो हुँदाखेरि अब खास नसर्ने रोग भनेको के हो त्यो बुझ्नु पऱ्यो। के हो त नसर्ने रोग ल भन्नु त?
एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने होला नि।
अरू सुगर भयो,
नसर्ने रोग होइन, सुगर प्रेसर
सुगर, प्रेसर, मुटु रोग, क्यान्सर,
क्यान्सर।
क्यान्सर भयो, नसर्ने। तपाईँहरूले भने जस्तै नसर्ने एक व्यक्तिबाट चाहिँ
दम।
दम पनि सर्दैन नि।
अर्को व्यक्तिमा चाहिँ सर्दैन होइन।
त्यस्तोलाई चाहिँ के भन्छ त? नसर्ने रोग भन्छ, होइन?
नसर्ने रोग भनिन्छ।
अब हामी यहाँभन्दा अगाडि चाहिँ को यो केरमेटवाला त्यस्तै हो, साइनै त्यही हो।
कसले केरमेट होला अरे?
होइन, म त्यहाँ दुई खालको नाम भएछ कि अनि काटेर फेरि लेखेको नि।
ए ए ठिक छ।
कस्तो भनेर मेरो चाहिँ
तपाईँले गर्नुभयो हेलमेट होला अरे।
अनि सुस्मिताले किन नगरेको त?
सुस्मिता साँच्चै आएको छैन त, कहाँ गयो?
ए गरेन कि।
कति बेला गयो त?
अघि त आएको थियो, अहिले छोरी आयो अनि गइरहेको थियो। घर नजिक हुन्छ सजिलो।
भनेको ढिलो भयो भनेर जानुभएको कि के त?
खै कहाँ गयो त नि?
बाहिर गएको होला।
अनि पसलमा कहाँ अनि पुगेर हुन्छ त्यो
होइन, त्यो कार्यक्रम सुरु
कार्यक्रम छोडेर होइन,
पो पऱ्यो।
ए अहिले बाहिर निस्क्यो। जानु पनि नआउनु। त्यही त गएन सुरु हुँदै थियो।
अन्त यहीँ बसिरहेको
नसर्ने रोग भने चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन यो, होइन? त्यसलाई चाहिँ नसर्ने रोग भन्छ। सरुवा रोग चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, होइन?
सर्ने रोगलाई
धेरै खालका छन् सरुवा रोगहरू पनि, होइन? तर अब सरुवा रोगहरू चाहिँ अहिले एकछिन देखा पर्छ, तर औषधि उपचार गरेपछि छिटै निको पनि भइहाल्छ, होइन? जस्तो कोरोनाहरू भए चाहिँ अब पहिलेका झाडा पखाला लगायतका चाहिँ, होइन, निमोनिया, टाइफाइड यिनीहरू भए नि, यिनीहरू चाहिँ पहिले त्यति देखा परिरहेको थिए, तर अब चाहिँ नियन्त्रणमा भइसकेको छ, होइन?
रुखा मान्छे
नेपाल सरकार चाहिँ धेरै लगानीमा चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गरिसकेको छ। तर अहिले आएर चाहिँ नसर्ने रोग चाहिँ समुदायमा धेरै मात्रामा चाहिँ देखा परेको छ। नसर्ने रोग चाहिँ अहिले नेपालमा चाहिँ नसर्ने रोग र मानसिक रोगका बिरामीहरू चाहिँ 70% जति समुदायमा छन्। भनेको 100मा 100 जनामा चाहिँ 70 जनालाई चाहिँ नसर्ने अथवा चाहिँ मानसिक रोगले चाहिँ सताएको छ, होइन? भनेको यो चाहिँ एकदमै भयावह अवस्थामा आएको छ। र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ अब निको त हुँदैन नसर्ने रोग, हुन्छ त?
हुँदैन।
निको हुँदैन नि।
हुँदैन।
त्यसलाई नियन्त्रण गर्ने, कम गर्ने उद्देश्यले चाहिँ अनि समुदायमा चाहिँ अकालमा मृत्यु नहोस्, होइन, अङ्गभङ्ग नहोस् भन्ने उद्देश्यले चाहिँ अनि नसर्ने रोगका कार्यक्रमहरू पनि नेपाल सरकारले फेरि ल्याएको छ, होइन? फिर्ता ल्याउने खालको हुन्छ एउटा, एउटा चाहिँ पठाउने हुन्छ, दुईवटा खालको हुन्छ, होइन? अनि त्यसरी चाहिँ मुटुले चाहिँ रगत पठाउँदाखेरि पम्प गर्दा त्यसले चाहिँ रगत बग्दाखेरि रक्तनलीको नसाहरूमाको भित्तामा दिने धक्कालाई चाहिँ हामी रक्तचाप अथवा प्रेसर भन्छौँ, होइन?
प्रेसर।
प्रेसर। अब उच्च रक्तचाप भनेको चाहिँ हाई ब्लड प्रेसर, हाई उच्च भनेको हाई, रगत भएको ब्लड प्रेसर चाप, होइन? उच्च रक्तचाप हाई ब्लड प्रेसर भनेको चाहिँ सामान्यभन्दा बढी प्रेसर चाहिँ चाप दिन्छ। जब मुटुबाट चाहिँ रगत निस्किँदा त्यसले रक्तनलीको भित्तामा, होइन, अथवा नसाको भित्तामा चाहिँ सामान्यभन्दा बढी चाप दिन्छ, धक्का दिन्छ भने त्यसलाई चाहिँ हाई ब्लड प्रेसर, उच्च रक्तचाप भनिन्छ, हो। चाप दिन्छ, सामान्य चाप अरू बेला पनि दिन्छ, होइन?
चलिरहेको हुन्छ।
दिइ नै राख्छ नि त। अनि रगत बगेपछि त त्यहाँ त अलिअलि त चाप त दिन्छ नि त, होइन? त्यो चाप चाहिँ सामान्य भनेको 180 120 का पनि 80 प्रेसर छ भन्छ नि, हो त्यो सामान्य चाप, त्यसले दिएको चाप नापेको हो त्यो, होइन? त्योभन्दा बढी, होइन, चाप बढ्यो भने चाहिँ 130 अथवा 140 का हाराहारीमा, 90, 100 हुँदै जान्छ। जति चाप बढी दिन्छ त्यस्तै चाहिँ के हुन्छ त, त्यसको चाहिँ चाप बढी प्रेसर यता बढ्दै गयो भन्छ नि, हो त्यो।
ए झारेको झारेको के
अब कसरी त्यस्तो हुन्छ त भन्ने कुरा थाहा पाउनु पर्यो, होइन? अहिले केले गर्दा हुन्छ भन्ने म भन्छु, होइन? रगतको नली चाहिँ, होइन, यो नली हो, यो चाहिँ सामान्यभन्दा, यो सामान्य हो, त्योभन्दा साँघुरो हुँदै गयो भने के हुन्छ त, अब प्रेसर बढ्छ। जस्तो पाइपमा, हाम्रो पाइपमा पानी झार्यो, सामान्य केही नगरिकन झारिराख्यो भने यहीँ झरेको हुन्छ, होइन? हुन्छ नि, यो पाइप हो भने यहीँ झर्छ, तर हामीले
के रे?
जानु अब भन्दैछ नि दिदीलाई।
मैले जाने खुसी भने त यहाँ आउला
है मजाले निद्रा छ, बोलाइन पो आँटै आएन।
यहाँ निन्द्रा लागेर उहाँ गएर सुत्नु भएछ। ए
होइन, आज अलिक निद्रा लाग्नु नि भएको रहेछ।
दिनै त्यस्तो भयो।
मलाई नि यहाँ सबैजनाको छ।
कुरा नगर्नु नि जाइएन कहाँ।
कहिले कहिले त्यस्तै हुन्छ, यो धेरै समय पछाडि पढ्नु पर्दाले नि निन्द्रा लागेको होला नि, जहिले यस्तो हुँदैन
अँ।
घरमा तानाङ तुनुङ गरिबस्ने भएर के यस्तो भएको।
है।
अलि हल्लाखल्ला यताउता अब गम्भीर भएर बसेका छौँ सबैजना, सुन्नलाई अनि अब त्यसै पनि हाइता आउने भइगयो नि।
अध्यक्षज्यूलाई कार्यक्रम सकौँ भनेर भन्नु न अनि सर।
भन्नु त हामी एक्सर्साइज गर्न घाँस काट्न खोले दिन हरेक गर्न पुगिहाल्छौँ घर घरमा।
ल, अब चाहिँ हामी कार्यक्रमको अन्तिम चरण, अन्तिम चरण पनि
अन्तिम चरणमा।
अन्तिम चरणमा।
गइसक्यो हामी। ल, अब भने यस कार्यक्रमलाई आफ्नो भनाइसहित समापन गरिदिनका लागि म आज यस कार्यक्रमको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। फाकफोकथुङ गाउँपालिका स्वास्थ्य शाखा प्रमुखज्यू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई नसर्ने रोग सम्बन्धी अभिमुखीकरण कार्यक्रममा उपस्थित महिला स्वयंसेविका दिदीबहिनीहरू, आज यस फाकफोकथुङ वडा नम्बर 6 मा जुन विभिन्न रोगहरू बारेमा नसर्ने रोगको विषयमा जुन अवगत सरले गराएर यहाँहरूलाई स्पष्ट पार्नुभएको छ, सोही बमोजिम यहाँहरूले पनि अब गाउँघरमा महिला आमा दिदीबहिनीहरूलाई यहाँहरूले पनि प्रष्ट पार्नु नै हुनेछ भन्ने आशा लिएको छु र आगामी दिनहरूमा यहाँहरूले गर्नुपर्ने स्वयंसेविकाको काम कर्तव्य र अधिकारप्रति सधैँ तत्परिचित रहेर काम गर्नका लागि अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
अब एउटा फोटो खिच्नु बाँकी रहेछ।
त्यति नै हो। हजुर, खाजा खाइसक्यो? खाजा खानुभयो? ए, एकछिन आउनु, अलिकति काम पर्यो। खाजा खाइसक्यो भने अलिकति काम पर्यो।
हामीलाई चाहिँ एक दिने तालिममा भत्ताको पनि व्यवस्था हुन्छ, खाजा चिया। यहाँ हेर्नु, यहाँनिर अहिले गर्नु पर्यो। खै कता गयो हाम्रो बेन्ची? भत्ताको व्यवस्था।
मैले पैसा नपुगेर अन्तिममा एउटा दिनुहुन्छ भन्दै पैसा आएन।
कति दिन्छ भनेर आउला नि फेरि।
एउटा मात्रै लाने भनेर बस्यो है हामी त सबैलाई पुगेर उभिएर
अब
सरिताको छ।
किन अल्छी गर्नुभएको हौ भत्ता लिन?
जानु नि हौ बट्टाबट्टी।
के अल्छी लागेको थियो? धनमा चाहिँ महादेवको तिनेत्र खोल्छ।
के गरेनौ सुस्मिता? सुस्मिता खोइ?
सुस्मिताले फेरि सुस्मिताले सरितामा गरेछ अरे कि के गरेको?
1500 लिन्छ होला, 1500 लिन्छ होला अटोमा कस्तो पैसा।
हाम्रो आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा। अब हामी खाजा चिया खानु जाँदैछौँ। खाजा चियाको पनि व्यवस्था हुन्छ है हामीलाई चाहिँ। यहाँ पछाडि हेर्नुहोस् न साथीहरू, पैसै पैसाको व्यवस्था।
पैसै पैसाको व्यवस्था।
हामी खाजा चिया खान जाँदैछौँ। ओ my God, खाना आएको खाजा।
100 रुपियाँ मान्छे मान्दैन है सरले, 100 रुपियाँ मान्छे मान्दैन है त्यो
हजुर 200 रुपियाँ हौ। 200 को नि त, अनि कति दिनु नि? आमा उम्लेको पानी ल्याउनु भयो त हौ नानाले।
पडोसको छोरीको बिहे भएर घर गएको होइन,
के अरे
त्यसको घर कहाँ हो?
200 रुपियाँ।
इन्डिया।
200 साढे को यो हो नि त मेन भनेको त।
अघि हामीले त बित्थाको पो खाएको त पर त।
हो त नि।
होइन
के अरे?
आमामा ऐसेलु
म टिपिदिन्छु नानी, हो बस है।
ल्याउ त बाबा।
अब 28 गते खाँदै खाँदै जाम्ला भनेको होइन शर्मिला मैले।
ल्याउ ल्याउ बाबा ल्याउ।
हो त
धुलो हुँदा त यो धुलोले खाइसक्नु हुँदैन नि त।
फोहोर पनि हुन्छ। ए बहिनी
आया मामा कसो
नखाने? ए यता आऊ, यता लडिन्छ नि।
कसैको नि काँडा अलिकति
हो।
भरे घर गएर निकाल।
खानु त।
ऐसेलुको फेदैमा
ए नानी यता आऊ।
बिमार त भइँदैन,
खाएपछि चित्त बुझाउनु पऱ्यो नि नानी,
होइन बिमार हुँदैन।
बिमारी नै भइए पनि।
बस्नु है।
मेरो छोरी हिजो अस्ति सिम्बु खाएर उधै उँभो भएछ,
उयो कत्रो कत्रो नै नाना
किरा थियो होला कि
फ्रेस टिप्नु गयो।
काँडाले घोच्छ है।
अबै गुजी हुँदो रहेछ कुनैमा त।
हुन्छ नि,
त्यो उयो लित्ता पाकेको गिलित्ता पाकेकोमा के।
मिठो भनेर खाउँ है भनेको
किरा रहेछ।
अँ
कुनै कुनैमा त हुन्छ है।
एउटामा त पौडी खेल्दै थियो,
पानी आएपछि त्यहाँ पर्छ नि। बहिनी त्यहाँ बस्नु,
हेरेर खानु
त्यहीँ बस्नु है। ऊ नानी सुति गयो।
सुन्तला पकेर सुत्यो नि माइजू।
ए ऊ पनि खान्थ्यो होला।
मै नि कान्छी
आउनुहोस् आउनुहोस्।
आफ्नो दाजु हो, खाना पनि केही हुँदैन होला।
परतिर रातै रातै हौ।
खै
मेरो छोरी त हुरुक्क हुन्छ, फल्नु आँटेको टिपेर गोजीभरि लिएर भुइँमा थुपारेर केलाउँदै खान्छ।
केटाकेटी यता आऊ है नानी, यता आऊ है।
ऐसेलीको फेदैमा मनाका मना।
हुँदैन है।
मैले गीत गाएको नि, टिप्नु त हो। तपाईँलाई मैले फोकफोके पोर्दिनँ। आमामा कान्छी यति मिठो काठ हो नि
अस्ति मेरो युट्युबमा आइरहेको थियो त भिडियो।
हो। अनि मलाई खै गर्दैनौ त नि?
सब्सक्राइब
अँ गर्दैनौ त भ्युज। यसो हेरिदिए नहेरे पनि यसो म यहाँ बनाउँदैछु त सर एकदम
अन्त मेरो पनि आउँछ है।
हाँस्नु यहाँ अर्ग्यानिक हो, घाँटी साँटी दुख्दैन त,
भयो।
यता यता यता।
मलाई घाँटी दुखिरहेको छ।
अलरेडी
दुख्दैन भनेको छु नि त पहिले।
भयो भयो भयो
अगाडिबाटै।
लिनु न, यो एकदम अर्ग्यानिक हो क्या, यो जस्तो शुद्धता स्वच्छता त केमा नि पाइँदैन।
भयो भयो। त्यही त।
पुरै पाकिरहेको रहेछ उता नि।
पहिला त यस्तो केही रहँदैन थियो, अहिले त निकै।
नानी।
सो गाइज म चाहिँ बल्ल बल्ल घर आइपुगेँ। अब के गर्नु, आमामा आज त कार्यक्रममा पनि हो, निन्द्रा लागेको सानो होइन, दिमागमा घुस्ने भनेको केही होइन, उन्दै ठिक्क गाह्रो छ हामीलाई। अब के गर्नु, बल्ल बल्ल आइपुगेँ घरमा। अटोमा गइएको थियो हो चारजना। अटोभित्र भ्लग बनाउने कुरो भएन साथी हो। अनि अहिले आइपुगेर ड्रेसेस चेन्ज गरेर माथि अब आफ्नै दैनिकी कामतिर लाए निस्किँदैछु माथि बारीतिर। आज दिन पनि एकदम राम्रो थियो, राम्रो भयो, दिनले एकदम साथ दियो। बाटोमा अटो बिसाएर चाहिँ ऐसेलु खाँदै खाँदै आएको, अर्ग्यानिक एकदम। अनि यहाँहरूलाई मेरो भ्लग कस्तो लाग्यो आजको, कमेन्ट सब्सक्राइब लाइक गर्नु नबिर्सिदिनु होला है साथी हो। जति पनि नयाँ साथी हुनुहुन्छ उहाँहरूले पनि मसँग जोइन हुनुहोला है, म पनि ब्याक दिनेछु। अनि मन राम्रो मन परे सेयर पनि गरिदिनु होला ल सबैजना साथीहरूले। फेरि फेरि यस्तै राम्रो राम्रो भ्लग लिएर आउने प्रतिज्ञा गर्दै अहिलेलाई बाई बाई बाई।